नमस्ते साथीहरू, हजुरहरूलाई मेरो ब्लगमा धेरै धेरै स्वागत छ। म चाहिँ आज चखेवा भन्ज्याङमा छु। यहाँबाट मेरो ब्लग सुरु हुन्छ, हेर्दै गर्नुहोला।
यसरी तुसारो पर्छ, अहिले चाहिँ कम कम मात्रै परिरहेछ, घामले पगालिसक्यो। हामी चाहिँ हिँडेको सायद 1.5 घन्टा भयो होला। मलुवा पोखरी भन्ने ठाउँमा हामी आइपुगेका छौँ। पोखरीको दृश्य हेर्न सक्नुहुन्छ, साह्रै नै राम्रो छ, ठुलो। हाइकिङले गाह्रो बनाए पनि रमाइलो छ। यो जङ्गल जति पनि देखिराख्नु भएको छ तपाईँहरूले, यो चाहिँ पछि गुराँस फुल्ने समयमा चाहिँ पुरै ढकमक्क गुराँस फुलेर रङ्गीचङ्गी हुन्छ, तर अहिले चाहिँ गुराँस फुलेको छैन। अलि पर। हेर्दै अत्यन्त राम्रो ठाउँमा हामी आइसकेका छौँ। धन्नै खुट्टा फर्क्यो। यति मनोरम मोहक दृश्य छ नि, हेर्न सक्नुहुन्छ है। वाह, बादल फेरि भर्खर भर्खर लाग्न थाल्यो यतातिर। यस्तो छ अवस्था, रातो रातो देख्न सक्नुहुन्छ।
दोस्तों, हम दो भाई जा रहे हैं साल्पा सिलिचुङ। यतातिर चाहिँ पिकनिक पनि हुँदो रहेछ है। पानी कहाँबाट उम्रेर आएको होला, कुन खोला होला। फाइनल्ली हाँसपोखरी चाहिँ हामीले मिट गरेछौँ। कहाँ चाहिँ आइयो भन्ने अत्तो पत्तो छैन, आउनु चाहिँ आइपुग्यो। हामी अहिलेको समयमा चाहिँ लगभग मैयुङ पुग्न पुग्न लाग्यो। चखेवाबाट हिँडेको तपाईँको हिँड्ने मान्छे, अब हिँड्ने हामी के हिँड्ने भन्नु होइन, हिँड्ने मान्छे चाहिँ 7-8 घन्टामा मैयुङ चाहिँ मिट गर्ने रहेछ यो बाटो। यो चाहिँ मैयुङ पिक भयो भनेदेखि अब हामी बस्ने चाहिँ यता हो। यहाँ झन्डै झन्डै बाटो यो यताबाट सुन्तले जाने बाटो रहेछ, सुन्तलेबाट आउने यो बाटोतिर लागिएको थियो। लकिली यहाँनिर यो दाइलाई भेटेर चाहिँ सोधपुछ गर्ने क्रममा पत्ता लाग्यो कि बाटो चाहिँ उताबाट रहेछ भन्ने कुरो होइन। ल ठिक छ। मैयुङ यतापट्टि चाहिँ हामी साल्पा सिलिचुङ हेर्ने यो डाँडामा आइरहेछौँ। आज हाम्रो बसाइ मयुङको भयो। अत्यन्त धेरै चिसो छ, नाकबाट पानी बगिरहेछ है। हावा पनि यस्तो चलिरहेछ कि 4 बजिसक्यो। अब हिमालहरू यहाँबाट देख्न सकिन्छ। हिमाल चाहिँ ठ्याक्क हेर्नुहोस् होइन, सानो जुम गरौँ। ओहो।
छ एकदम।
धन्यवाद तपाईँहरूलाई। चखेवा भन्ज्याङदेखि मैयुङसम्मको यात्रा कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला। अर्को भ्लगमा भेट्नेछौँ। धन्यवाद।